ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। आजको यस प्रस्तुतिमा एउटा यस्तो विषयको चिरफार गर्दैछौँ जुन सडकमा गाडी लिएर निस्किने जो कोहीका लागि एकदमै महत्त्वपूर्ण छ। 35 वर्षदेखि दुर्घटनाको अनुसन्धान गरिरहेका एक विशेषज्ञको भनाइ सुन्दा जो कोही पनि झस्कन सक्छ। उहाँका अनुसार दुर्घटना हुँदा मानिसहरूले गर्ने सबैभन्दा ठूलो गल्ती ठोक्किएको बेला होइन, त्यसको लगत्तै पछि हुन्छ। यो गाइड मार्फत हामी त्यही डरलाग्दो गल्तीबाट कसरी बच्ने भनेर बुझ्नेछौँ।
अब एकछिन सोचौँ त, कार दुर्घटनाको सबैभन्दा डराउँदो पक्ष के होला? प्राय सबैलाई लाग्न सक्छ दुईटा गाडी ढ्याङ ठोक्किने क्षण नै सबैभन्दा भयानक हो। सिसा फुट्नु, बम्पर कुच्चिनु पक्कै पनि डराउँदो देखिन्छ। तर ती 35 वर्षका अनुभवी विशेषज्ञको कुरा सुन्ने हो भने त्यो ठोकिएको क्षण आफैमा सबैभन्दा खतरनाक हुँदैन। वास्तविक बर्बादी त त्यसपछि पो सुरु हुँदो रहेछ।
हो, त्यो खतरनाक समय भनेको दुर्घटना लगत्तै पछिका 10 मिनट हुन्। सुन्दा अचम्म लाग्न सक्छ, तर यही छोटो 10 मिनटमा आत्तिएर चालिएका कदमहरूले हजारौं डलरको कानुनी र आर्थिक नोक्सानी गराउन सक्छन्। उदाहरणका लागि एकजना 70 वर्षीय चालकको केस हेरौँ। दुर्घटना सामान्य नै थियो, तर त्यसपछिका 15 मिनट अत्तालिएर जे पायो त्यही गर्दा उहाँले पछि ठूलो मूल्य चुकाउनु पर्यो। साँच्चै भन्नुपर्दा यो अज्ञानताको मूल्य एकदमै महँगो पर्न सक्छ।
यही समस्या समाधान गर्न यसलाई चारवटा सजिला चरणमा बाँडिएको छ। पहिलो, घटनास्थल। दोस्रो, उद्धारकर्ताहरू। तेस्रो, स्वास्थ्य र सम्झौता। अनि चौथो, विवाद। आत्तिने बानीलाई हटाएर दिमागलाई कसरी शान्त राख्ने भनेर यसले प्रष्ट पार्छ।
ल, सुरु गरौँ चरण 1, घटनास्थलबाट। गाडीहरू ठोकिएपछिको पहिलो सेकेन्डमै हाम्रो शरीर र दिमागबीच एउटा ठूलो द्वन्द्व सुरु भइसकेको हुन्छ।
मान्छेको प्राकृतिक बानी कति उल्टो हुन सक्छ भन्ने कुरा यहाँनिर छर्लङ्ग हुन्छ। गाडीबाट झर्ने बित्तिकै प्राय मानिसहरू दगुर्दै गएर फुटेको बम्पर वा कोतरिएको भागको मात्र फोटो खिच्छन्। तर विशेषज्ञहरू भन्छन् नि, कोतरिएको भागले त परिणाम पो देखाउँछ, कारण देखाउँदैन। त्यस्तो साँगुरो फोटोले गल्ती कसको हो भनेर कसरी प्रमाणित गर्छ त? गर्दैन। यसको सट्टा अलिकति पछाडि हटेर पुरै चोक वा सडकको दृश्य आउने गरी भिडियो खिच्नुपर्छ। यसले मात्र दुर्घटनाको वास्तविक कथा बताउँछ।
यसको लागि एउटा अचुक 30 सेकेन्डको भिडियो रणनीति छ। एकदमै ध्यान दिएर सुनौ है। पहिलो, फराकिलो दृश्य खिच्ने, जहाँ लेन र ट्राफिक बत्तीहरू देखिउन्। दोस्रो, दुवै गाडीका नम्बर प्लेट स्पष्ट रूपमा कैद गर्ने। तेस्रो र धेरैले बिर्स्ने कुरा, पाङ्ग्राको दिशा। गाडीको पाङ्ग्रा कता फर्किएको छ भन्ने कुराले दुर्घटना अघि कसले कता मोड्न खोजेको थियो भनेर ठ्याक्कै देखाउँछ। चौथो, अर्को गाडीमा ड्यासक्याम छ कि छैन भनेर पनि खिच्ने, ताकि पछि उनीहरूले भिडियो नै छैन भन्न नसकुन्। अनि पाँचौं, सडकमा भएका ब्रेकका डाम वा सिसाका टुक्राहरू। यो 30 सेकेन्डको सानो कामले पछि गएर ब्रह्मास्त्रकै काम गर्छ।
प्रमाण जुटाइसकेपछि कथा अघि बढ्छ चरण 2 तर्फ, उद्धारकर्ताहरू। घटनास्थलमा प्रहरी र टोइङ ट्रकहरू आइपुग्दा माहौल कति भद्रगोल हुन्छ त्यो त हामीले देखेका छौँ।
एउटा ठूलो भ्रम के छ भने प्रहरी आएपछि सबै कुरा समाधान भयो, तर वास्तविकता अलि फरक छ। ठूलो आपराधिक घटना नभएसम्म प्रहरीले सामान्य रिपोर्ट मात्रै बनाउँछन्, कसैलाई क्षतिपूर्ति दिलाउने काम उनीहरूको होइन। त्यसैले विपक्षी चालकको सम्पर्क जानकारी आफैले लिनु एकदमै जरुरी हुन्छ। म पछि बीमा दाबी गरिहाल्छु नि भनेको भरमा मात्र पर्नु हुँदैन। घटनास्थलमै उनीहरूलाई बीमा कम्पनीमा फोन गर्न लगाउनुपर्छ। अर्को अति महत्त्वपूर्ण कुरा, विपक्षीको पहिलो प्रतिक्रिया रेकर्ड गर्ने। सुरुमा मेरो गल्ती भयो, मैले देखिनँ भन्ने मान्छेले भोलिपल्ट कुरा फेर्न सक्छन्। त्यसैले सुरुवाती कुराकानीको भिडियो रेकर्ड हुनु भनेको सुन जत्तिकै बहुमूल्य हुन्छ।
एउटा रोचक तर दिक्क लाग्दो कुरा, दुर्घटना हुँदा सबैभन्दा छिटो आइपुग्ने प्रहरी होइन, निजी टोइङ ट्रकहरू हुन्छन्। कहिलेकाहीँ त लाग्छ यिनीहरू जादु गरेरै प्रकट हुन्छन् कि क्या हो। आउने बित्तिकै हतार लगाउँदै भन्छन्, गाडी छिटो हटाउनुहोस्, ट्राफिक जाम भइसक्यो। मानिसहरू पहिले नै डराएका हुन्छन् अनि त्यही हतारमा गाडी तान्न दिन्छन्। हो, त्यही एउटा हतारको निर्णयले पछि सयौं डलरको लुकेको शुल्क तिर्नुपर्ने अवस्था ल्याउँछ।
त्यसैले जतिसुकै दबाव आए पनि आफ्नो निर्णय क्षमता गुमाउनु हुँदैन। सुरक्षित विकल्पहरू प्रशस्त छन्। आफ्नै बीमा कम्पनीले दिने टोइङ सेवा प्रयोग गर्न सकिन्छ, जुन प्राय निश्चित दूरीसम्म निशुल्क हुन्छ। यदि दुर्घटना राजमार्गमा भएको छ भने त त्यहाँ आधिकारिक निशुल्क आपतकालीन टोइङ सेवाहरू नै हुन्छन्, जस्तै हाम्रो जानकारीमा उल्लेख गरिएको 1588 2504 नम्बर। अरू कसैले हतार लगाउँदैमा आफ्नो गाडीको चाबी सुम्पिनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो।
गाडी सडकबाट हटिसकेपछि अब पालो आउँछ चरण 3 को, स्वास्थ्य र सम्झौता। घटनास्थल शान्त भएपछि अर्कै किसिमको खतरनाक खेल सुरु हुन्छ। ठ्याक्कै यस्तै बेला फोन बज्छ। उताबाट बीमा कम्पनीको एजेन्टले असाध्यै मिठो र सहयोगी स्वरमा भन्छ, यहाँलाई ठिक छ नि, त्यस्तो ठूलो दुर्घटना होइन जस्तो छ, यसलाई छिट्टै टुङ्ग्याउँ। सुन्दा कति राम्रो लाग्छ है। धेरै चालकहरू यहीँनिर मक्ख पर्छन् कि ल, बीमा कम्पनीले त हाम्रै भलाइ पो चिताएको रहेछ। तर पर्दा पछाडिको वास्तविकता भने अलि फरक र तितो हुन्छ।
कुरा एकदम सिधा छ। बीमा कम्पनीहरू सकेसम्म कम रकम तिर्न चाहन्छन्। यसका लागि उनीहरूले तीनवटा मिठो पासो थाप्छन्। पहिलो, छिटो सम्झौता गर्न गोटी चाल्छन्। दोस्रो, मोबाइलमा एउटा सामान्य जस्तो देखिने लिङ्क पठाउँछन्, तर त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै उनीहरूले चालकको पुराना सबै मेडिकल रेकर्डहरू हेर्न पाउँछन्। अनि त्यही हेरेर यो चोट त दुर्घटनाभन्दा अगाडिकै हो भन्न बेर लगाउँदैनन्। र तेस्रो, एकदमै सामान्य पाराले ठिक छ नि भनेर सोध्छन्। यदि हतारमा अँ ठिक छु भनियो भने पछि दाबी गर्न फलामको चिउरा चपाउनु सरह हुन्छ। त्यसैले अहिले मलाई थाहा छैन, अस्पताल गएर डाक्टरलाई देखाएपछि मात्र भन्न सक्छु भन्नु नै सबैभन्दा सुरक्षित उपाय हो।
अब यो कुरा किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने दुर्घटनाको चोट तुरुन्तै देखिँदैन नि त। पहिलो दिन त शरीरमा एड्रिनालिन हर्मोनको यति धेरै प्रभाव हुन्छ कि दुखेको पत्तै हुँदैन। दोस्रो दिन बल्ल शरीर कडा हुन थाल्छ अनि तेस्रो दिन पुगेपछि मात्रै घाँटी वा कम्मरमा असह्य दुखाइ सुरु हुन्छ। एकजना 67 वर्षीय चालकको कुरा गरौँ न, उहाँले दुर्घटनाकै दिन मलाई ठिक छ भनेर अस्पताल जान मान्नु भएन। भोलिपल्ट घाँटी नै नचल्ने भयो। तर पहिलो दिनको अस्पतालको रेकर्ड नहुँदा बीमा दाबी गर्न उहाँलाई हम्मे हम्मे पर्यो। त्यसैले जतिसुकै सानो दुर्घटना किन नहोस्, डाक्टरलाई देखाएर रेकर्ड राख्नु एकदमै अनिवार्य छ।
अब हामी आइपुग्यौं अन्तिम चरणमा, चरण 4, विवाद। प्रमाण पनि जुटाइयो, मेडिकल रेकर्ड पनि राखियो, तर अझै पनि एउटा ठूलै लडाईँ बाँकी हुन सक्छ।
कहिलेकाहीँ विपक्षी चालक एकदमै चिच्याउने वा सहयोग नै नगर्ने खालको पर्न सक्छ, तर त्यहाँ डराउनु पर्ने कुनै कारण छैन। यहाँनिर प्रत्यक्ष दावी अर्थात् डाइरेक्ट क्लेमको अधिकार प्रयोग गर्न सकिन्छ। जब हामीसँग प्रहरी रिपोर्ट, भिडियो प्रमाण र मेडिकल रेकर्ड्सहरू तयारी अवस्थामा हुन्छन् नि, तब विपक्षीको बीमा कम्पनीमा सिधी क्षतिपूर्तिको दावी ठोक्न सकिन्छ। याद राखौँ, ठूलो स्वर गरेर चिच्याउनेले कहिले जित्दैन। जससँग बलियो प्रमाण र कागजात छ, जित उसैको हुन्छ। अर्को टाउको दुखाइको विषय भनेको गल्तीको अनुपात हो। बीमा कम्पनीले सजिलै भनिदिन्छ, यसमा 80% उहाँको र 20% चाहिँ तपाईँकै गल्ती हो। हाम्रो सामान्य बानी के हुन्छ भने, ल ठिकै छ नि त, बीमा कम्पनीले भनेपछि सही नै होला भनेर चुपचाप मानिदिने। तर विशेषज्ञको रणनीति यसको ठ्याक्कै उल्टो छ। यदि कतै अन्याय भएको महसुस हुन्छ भने त्यसलाई आँखा चिम्लेर स्वीकार गर्नु हुँदैन। ब्ल्याक बक्स वा ड्यासक्यामको भिडियो देखाएर पुनः मूल्याङ्कनको जोरदार माग गर्नुपर्छ।
यो 8.2बाट 10.0सम्मको आँकडा आफैमा कति शक्तिशाली छ भने नि, एकजना 60 वर्षीय चालकलाई सुरुमा बीमा कम्पनीले 8.2को अनुपात भिराइदियो, जसको मतलब उनले पनि आफ्नो खल्तीबाट केही रकम तिर्नु पर्थ्यो। तर ती चालकले त्यसरी सजिलै हार मानेनन्। उनले भिडियो प्रमाणहरू पेश गर्दै निरन्तर प्रतिवाद गरिरहे। अन्तत नतिजा के आयो थाहा छ? त्यो अनुपात 10.0मा परिणत भयो, अर्थात् विपक्षीको 100% गल्ती प्रमाणित भयो। त्यसैले बीमा कम्पनीले फ्याँकेको पहिलो नम्बरलाई नै अन्तिम फैसला मान्ने गल्ती कहिल्यै गर्नु हुँदैन।
ल, हामी यो प्रस्तुतिको अन्त्यतिर आइपुगेका छौँ। यी सबै कुराहरू बुझिसकेपछि अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। के दुर्घटनापछिको त्यो अस्तव्यस्तता र डरलाई हाम्रो आर्थिक र शारीरिक भविष्यमाथि खेल्न दिने वा यो 10 मिनटको योजनालाई याद राखेर बलियो प्रमाण र संयमतालाई अघि बढाउने? यो ज्ञान सडकमा हिँड्ने जो कोहीका लागि एउटा बलियो ढाल बन्न सक्छ। सधैँ याद राखौँ, दुर्घटना हुँदा गाडी मात्र जोगाएर पुग्दैन, आफ्नो अधिकार र प्रमाण पनि जोगाउनुपर्छ। के हामी सडकमा निस्कँदा यसको लागि तयार छौँ त?